दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ यति बेला लेकसाइड टिभी नेपाल हेर्दै हुनुहुन्छ। आज हामी फेरि धरती माताको आश्रम अथवा कुटीमा आइपुगेका छौँ र आज हामीले कुराकानी गर्नेछौँ जेनजी आन्दोलन, त्यसपछि रवि लामिछाने, बालेन शाह लगायत चर्चित व्यक्तित्वहरूको भविष्य र अब के हुन्छ भन्ने प्रसङ्गबारे कुराकानी गर्दैछौँ। त्यसैले माताकोमा आएका छौँ। सुरुमा मातालाई स्वागत गरौँ अनि कुराकानीतर्फ अगाडि बढौँ। स्वागत छ माताजी।
धन्यवाद मिडिया लेकसाइड टिभी, 84 मिडिया लगायत सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद र देश विदेश सुन्नुभएका मेरा बुवा आमा दाजुभाइहरूलाई पनि कोटि कोटि प्रणाम र सबैलाई नारायण भन्न चाहन्छु। र लगायत यो मिडिया सुनेर सम्पूर्णले सेयर गर्न पनि सक्नुहुन्छ। सत्य के हो असत्य के हो छुट्याएर मात्रै अघि बढ्नुहोला। सारा दर्शकलाई त्यही भन्न चाहन्छु, सत्यलाई चिन्नुहोला।
जस्तै अहिले माताजीले मालाहरू लगाउनु भएको छ, दुईटा माला, अनि वरिपरि धेरै सामानहरू पनि छरपष्ट देखिन्छ। यो आज के विशेष हो? अनि फेरि आज फरक अवतारमा देखिएको छ। हामीले अरू बेलामा चाहिँ माला लगाएको प्राय कमै देखिन्थ्यो।
हजुर हजुर,
आज के विशेष छ आज तपाईँकोमा?
आज कार्तिकको महिना एकादशी शनिबार हैन, लास्ट आज मैले होम गरेको थिएँ।
हजुर हजुर। ए
देश विदेश बस्नुभएका मेरा बुवा आमा दिदीबहिनीहरू होम गर्नुपर्छ, कार्तिकको महिना होम गर्दा धेरै राम्रो हुन्छ भनेको कारणले गर्दा अहिले होम गर्न लागेको थिएँ। र आज सबै भक्तहरू आउनुभएको थियो।
हजुर
भक्तले यहाँ आउँदी के के लिएर राख्नुभएको छ, मैले केही पनि चलाएको छैन।
हजुर हजुर।
धेरै भक्तहरू अहिले हजुर 10 बजे आउनुभएको थियो, अहिले बल्ल 5 बजीतिर बल्ल फुर्सद बल्ल पाएँ।
4 बजी 5 बजिसक्यो।
म पानी खाने फुर्सद पनि हुँदैन होइन। तर म के चाहन्छु भने मबाट कुनै छोराछोरीहरू कुनै भक्त पनि निराश नहुन् के, म यति भन्न चाहन्छु।
हजुर हजुर।
तपाईँ खुसीको श्रद्धाले मलाई एउटा फुल लिएर दिँदा पनि म खुसी छु, म त्यही नै भन्न चाहन्छु सारा भक्तलाई।
अनि पछिल्लो समय माताले के गरेर बस्नु भएको छ? कहिले फेरि बुटोल देखिन्छ, कहिले काठमाडौँ देखिन्छ। हामी टिकटकतिर अपडेटहरू पाइरहेका हुन्छौँ, अथवा फेसबुकतिर भन्दा पनि टिकटकतिर हेऱ्यो भने मातालाई धेरै अपडेट देख्न सकिन्छ।
हजुर हजुर
अस्ति भर्खर फेरि बुटोलतिर हुनुहुन्थ्यो, अहिले काठमाडौँतिर हुनुहुन्छ।
हजुर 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 हजुर।
के गर्दै हुनुहुन्छ अब? के गर्ने, अब केही योजना बनाउनु भएको छ कि?
मैले सबभन्दा मेन योजना भन्दा म जस्तै म गुल्मी जिल्लामा म जन्मेको, तराईमा आएर हुर्केँ होइन।
हजुर हजुर हजुर
अहिले आएर यहाँसम्म पुग्दा पनि बुटोल तपाईँहरूले देख्दै हुनुहुन्थ्यो, सधैँ बुवा आमा दाजुभाइ भाइ बहिनीहरूले देख्नुभयो।
हजुर हजुर
रूपन्देही जिल्ला कस्तो स्थितिमा कस्तो भएको थियो तपाईँहरूले सबैले देख्नुभयो।
हजुर
अहिले काठमाडौँमा मैले बुटोलमा 18 पुराण पनि लगाएँ होइन, ठाउँ ठाउँ तप, तिनौँ गङ्गामा तप बसेँ, अनि नारायणीमा तप बसेँ, अनि हरेक कुरा बुटोलको बिस्क्यामा बसेँ। बुटोलको बिस्क्यामा जब तप बसेदेखिबाट तपाईँहरूले सम्पूर्णले देख्दै हुनुहुन्छ।
हजुर हजुर
त्यस्तै चाहिँ अब भगवान्ले के भन्नुभएको छ भने सम्पूर्ण मेरा बुवा आमा दाजुभाइ दिदीबहिनीले के भन्न चाहन्छु भने म यति स्वार्थ बनिनँ भने तपाईँहरू पनि स्वार्थ नबन्नुहोस् होइन। कलिले छोएर घमण्ड अहम त धनको घमण्ड मात्रै पनि ठुलो कुरो होइन। मैले 18 पुराण जसरी लिएको छु, 18 पुराण त लिएको छु नि त।
हजुर हजुर हजुर
18 पुराण जस्तै अस्त्र मन्त्र मर्नु भनेको कसैलाई पनि ठियान छैन, कालले जेठो कान्छु पनि भन्दैन होइन।
हजुर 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 हजुर
त्यस कारणले गर्दा म एउटा काठमाडौँमा भाडामा बसे पनि सम्पूर्ण छोराछोरीलाई एउटा सरकारी जग्गामा 18 पुराण राखेर अग्नि होम जुनी जुनी म मरेर गए पनि एउटा अग्नि जगाउन भन्नुभएको छ।
हजुर।
र देशमा सत्यता ल्याउनको लागि तैँले यस्तो यस्तो गर भनेर मलाई प्रभुले भनिराख्नु भएको छ। र देशको लागि सत्यता बन्छ भने म गर्न तयार छु। यसको लागि तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न, राजी हुनुहुन्छ कि हुनुहुन्न होइन। र तपाईँहरूले जस्तै ठाउँ ठाउँमा पनि मैले धेरै हेरेँ, धर्मको नाममा धेरै हरेक चिजहरू विकृति आइरहेको छ। तपाईँहरूले धर्म गरे भन्दैमा एउटा पढेर शास्त्र सम्बन्ध नजानिकन पाठहरू अलिअलि पढेर अनि त्यसपछि एउटा विष्णुको नागको एउटा स्थानको एउटा बस्ने एउटा कुराहरूमा पनि आसन बनाउनुहुन्छ। त्यो आसन साक्षात् विष्णु भगवानको अवतारको रूप फेरेका तपहरू बसेर स्वयं साक्षात् पञ्चले देखेका तिनीहरूलाई र अनि जस्तै शास्त्र पुरा गरेर जस्तै भावतहरू पुरा गर्ने, देवी भावतहरू पूर्ण गर्नेलाई बल्ल त्यस्तो त्यस्तो स्थानहरू सुहाउँछ। अहिले मानिसहरूले तछाड मछाड गरेर अहिले धर्मको विरुद्ध पनि गरेका छन्। धर्म कमायो भनेर धेरै योग्य लाएर धेरै पैसाहरू यो ठाउँ यो ठाउँ हाल भनेर जबरजस्ती पनि त्यो छ विकृतिहरू, त्यो पनि नहोस्। र म तपाईँहरूको सामु एउटा धरती जननी आमाको एउटा मूर्तिहरू बनाइसकेपछि सत्यता के हो भनेर सबैले, म मरेर गए पनि यो संसारको इतिहासमा त म मर्नुभन्दा अगाडि 18 पुराण मैले जस्तै विश्वनाथ काशी बनारसबाट मैले 18 पुराण ल्याएँ भने म मरेर गए पनि त्यसलाई सदुपयोग गर्नुहोस्।
हजुर
चाँदीका नाग छन् अनि अस्त्रहरू छन्, यिनीहरूलाई सदुपयोग अब 3 करोड जनता जति हुनुहुन्छ सदुपयोग तिनीहरूलाई पनि गरौँ र सारा जनताहरूले पनि मिलेर अब धर्मको लागि, संस्कारको लागि, संस्कृतिको लागि, वेशभूषाको लागि तब भूमि कसरी जोगाउनु र सत्ययुगमा भगवानको कष्ट लाग्दाखेरि कसले जोगाएको थियो? ती आमाले जोगाएकी थिइन् नि।
हजुर
म एउटा आमा बनेर संसारलाई के हो सत्य, भगवान नारायण प्रकट नभइकन त म एउटा दोरी, एउटा आमा नभएको टुरी होइन, हरेक गर्दा गर्दा साथसाथ भगवान नारायण सबै कलाकारको अगाडि प्रत्यक्ष भेटेर नै भगवान्ले मलाई वनवास लगेको तपाईँ प्रत्यक्ष देख्नुहुन्छ। तिनी मानिसहरू मरेका छैनन्, जिउँदै छन्, तिनीहरूको अगाडि पनि मैले प्रत्यक्ष प्रमाण दिनपर्छ हो कि होइन भनेर तपाईँहरूले भोलि आएर सोध्न सक्नुहुन्छ भने पनि तिनीहरूको सामु पनि मैले तपाईँहरूलाई व्याख्या गरिदिन सक्छु। त्यही भएर अब सबैजना मिलेर तपाईँहरूले घर घरमा भोट मागेर तपाईँहरू हिँड्नुभन्दा सत्य के हो अब चिन्ने प्रयास गर्नुहोस्। अब घर घरमा भोट माग्न जाँदाखेरि उस्तै परे अकाल मृत्यु होला, उनीहरूले झन् कुटपिट खालान् भन्ने अब धेरै मान्छेको मनमा अहिले मानिसको दया छैन। त्यस कारणले गर्दा अब सत्य 3 करोड जनताहरू त सत्य के हो भनेर चिन्न अब आवश्यक छ। त्यस कारणले गर्दा म आमा हुँ भने आमाले सत्य दिनको लागि नै, ज्ञान दिनको लागि नै अगाडि बढ्न चाहन्छु र त्यही अनुसार 3 करोड जनताहरूको प्रेम, सत्यता, भक्ति, शक्ति र भगवानले दिएको लीला 3 करोड 3-4 करोड जति छन् नेपालमा यो तपभूमि हो र संसारले चिनेको एउटा ज्ञान र भक्ति यो संसारमा चलिरहेको छ होइन। तपाईँले जेनजी युवालाई पनि तपाईँहरूले एउटा हरेक कुराहरूमा तपाईँहरूले एउटा आरोप लाउनु भएको छ, मैले देखिरहेको। तपाईँले यो सामाजिक सञ्जालमा त सबैले देखेको हुन्छ नि, वास्तवमा को मानिसले कति गरेको छ भनेर एउटा सिंहदरबार 30 वर्षबाट उँधा कोला होइन र जेनजी युवा भनेर भन्ने।
हजुर हजुर हजुर
जेनजी युवा भनेपछि 40 कटेका मानिसहरूले सिंहदरबारमा आगो लगाएको छन् होइन, त्यो त सबैले देखेका छन्। त्यो सिंहदरबार पनि बनाउन सकिन्छ, तर मानिस मरेर गएको मानिसलाई फर्काएर ल्याउन त सकिँदैन नि।
सकिन्न।
तपाईँले घर घरमा तपाईँले आफ्नै नेपाल आमाको एउटा तपाईँलाई आगो लाउनुपर्छ, एक आपसमा लड्नुभएको छ, पुलिसका कपडा खोलेर तपाईँहरूले पुलिसको कपडा लाउने होइन, पुलिसहरूलाई मुरुन्जन कुट्ने, पुलिसहरूले पनि सानो साना लालाहरूले गोली ठोक्ने। तर तपाईँहरूले चाहनुहुन्छ भने म यति भन्छु, म एउटा छातीमा हात राखेर भन्छु, म एउटा नारी हुँ, म एउटा धर्मको आमा हुँ भने तपाईँहरूले जस्तै 3-4 करोड जनताहरूलाई केलाएर तपाईँले घर घर भोट माग्न जानुहुन्छ भने 3 करोड जनतालाई भोट मागेर होइन, म काठमाडौँ टुरीखेलमा 2200-2400 राजाहरूले सिरिपेज बसन्तपुरको दरबारमा लाए भने म काठमाडौँमा टुरीखेलमा आर्मीहरू जति त्यहाँ कार्यक्रम चलाउनुहुन्छ त्यही बसेर मैले फागुनसम्म सबै जनता अब एक हुनुपर्छ है, यो सबैले सेयर गर्नुहोला होइन।
हजुर
र 3 करोड जति जनता छौँ हामी नेपालको जनताहरू एकजुट हुनपर्छ। भगवान्लाई कष्ट लाग्दाखेरि पनि ती नारीले दैत्यहरू धेरै प्रकारका दैत्यहरू आउँदाखेरि ती नारीले सानो लालाबाला गरेर ब्रह्मा विष्णु महेश्वरलाई जोगाइकिन् भने म पनि एउटा नेपाल आमाको एउटा आशीर्वाद बोकेर स्वयं सत्यनारायणको आशीर्वादले म यहाँ आएको छु भने तपाईँहरूलाई पनि केही ज्ञान दिन्छु र अनि म पनि एउटा भगवान्ले जे आज्ञा लाउनुपर्छ, म त एउटा राजनैतिकमा पनि म पर्दिनँ, मेरो सन्तान जुन राजनीतिक भए पनि मेरो सन्तान हो है। तपाईँहरूले यो बुझ्नु होला। तर लडेर होइन, मूर्खले होइन, तपाईँहरूले 10 वर्ष युद्ध गर्नुभयो, लड्नुभयो, अनि पहिला पनि अङ्ग्रेजसित लडेका नेपाली जनता विश्वलाई जितेका पनि नेपाली हुन् भने यी नेपाली आमाको लागि एउटा नेपाल आमाको शिर झुकेको छैन। वास्तवमा तपाईँहरू आफू आफूमा घमण्ड गरेर लड्नुभएको है। र यो नलड्नुहोस्। अब सबै जनताहरूले मिलेर सत्य चिन्ने त मसँग एउटा भगवान्ले रोशनी दिनुभयो नि, भगवान्ले शक्ति दिनुभयो नि, त्यो शक्तिमा म 3 करोड जनतामा खुसी, तपाईँले पुलिस के अरे राजा बनाउनु छ अथवा नेता बनाउनु छ, एउटै व्यक्ति हामीले चुन्ने छौँ, 10वटा होइन, लाखौँवटा होइन, 600 होइन, हजारौँ होइन, तर एउटै चुन्ने छौँ। तर नेपालको अभिभावक एउटा भगवान सरी हामीले एउटा विष्णु अवतारको रूपमा गर्छौँ भने तपाईँहरूले के गर्नुहोस् भने सत्ययुगमा भगवान नारायणले दिएको श्रीपेशलाई हामीले अहमता गऱ्यौँ भने जस्तै राजाले पुस्ताले मान्दै आएर युद्ध गरेर लडेर जितेर आएर आज नेपाल एकीकरण गराएका हुन् भने त्यो नेपालको एकीकरणको फेरि जनताहरूलाई एकीकरण गराएर महामहान विरुद्ध नगरेर सत्य गरेर नेपाललाई अघि बढाउने हामी जनताले हो। नेपाल कहिले झुक्दैन, नेपाल कसैले किन्न सक्दैन। एउटा भिरकुटीसित जन्मेको देशलाई अब झुकाउने प्रयास नगरौँ र सत्य के हो म चिनाउँछु। सत्य के हो मैले लेखेका वेद, मैले लेखेका संस्कार, मैले लेखेका संस्कृतिहरू, यिनी कुराहरू तपाईहरुले चिन्नुपर्छ। गरिब भए पनि मान्छे हरिब हुँदैन, नपताउँदो खोलाले बगाउँछ। हेर्नुहोस्, ज्ञान दिन नि भगवान नारायणले चाहेर यो पृथ्वीमा आमाको रूप तपाईहरुको सामु दर्जा दर्जामा पूर्व पश्चिम उत्तर दक्षिणबाट काठमाडौँको तलेजु भगवतीले जसरी शक्ति दिइन् त्यही शक्ति अनुसारको तलेजुकी भगवती रामडाँडामा कुमारीको रूपमा उडेर गएर स्वयं यो यो गर्नुपर्छ भनेर आमाले बताउनु भएको छ। त्यो म अब भनिदिन्छु। यति भनेर पनि गर्दैनौ भने तिम्रो विनाशकाल विपरीत बुद्धि हुने हौ। र यति गरेर पनि मैले भनेको मान्दैनौ भने मेरो समय पनि धेरै हुने छैन। त्यसपछि मान्छेले मान्छे नै खाने हो, मान्छेले मान्छेलाई नै मार्ने हो, त्योभन्दा विकल्प केही पनि हुने छैन। मान्छेले जब संस्कृति मेटे त्यसपछि मान्छेको दिमाग यताको दिमाग यता गछ, यताको दिमाग यता आइरहेको छ। मान्छेको बुद्धि अहिले पढेका मान्छे, पढे भनेका मान्छे झन् सडेर गएका छन्। जुन मान्छे ज्ञानी छन् भने तिनै घमण्ड भएका छन्। घमण्डले कहिले पनि जय गर्दैन। सबै अगाडि कसरी बढ्ने जनताको हातमा छ। मैले तपाईहरुलाई भन्न खोजेको एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे जुनै पार्टी पनि होस्, चाहे जुनै दल होस्, तर यही नेपाल भनेको एउटा छ। नेपाल भनेको होइन, पृथ्वी एउटा गोलो छ। कोही हाम्रा नेपाली जनताहरू कहिले अमेरिका गएर मरेका छन्, कोही अस्ट्रेलिया गएर मरेका छन् भने त्यहाँका व्यक्ति पनि त यहाँ आएर मरेका छन्। जन्म कहाँको छ, मरण कहाँको छ, कहाँको जन्म हुने हो, कहाँको मरण हुने हो, कहाँको मरण हुने हो, कहाँको जन्म हुने हो, कसैलाई पनि थाहा छैन। त्यस कारणले हामी मानिस हो, एक फेर जन्मेपछि मृत्यु हुनु छ। मृत्यु हुनुभन्दा अगाडि देशमा बुद्धिले लड्नु छ, मूर्खले त महाभारत पनि हुन्छ। यस्तै दैत्य हजारौँ दैत्य भयो भने आखिर के गर्नुपर्छ त? आखिर मार्नु भन्दा विकल्प केही पनि हुने छैन। यो जनताहरूको अगाडि छोराछोरी भनेर के गर्ने? यो गर्भबाट राम्रो पनि जन्म्यो, यो गर्भबाट नराम्रो पनि जन्म्यो, यो गर्भबाट राक्षस पनि जन्म्यो, यो गर्भबाट भगवान पनि जन्म्यो। के त सत्य ज्ञान दिने नै भगवान रहेछ त। त्यस कारणले गर्दा अब सबभन्दा के के कारणले यो देश बिग्रेको छ, के के कारणले गर्दा जनता बिग्रेका छन्, देश बिग्रेको छैन। हिजो पनि रात थिए, दिन थिए, अँध्यारो थियो, उज्यालो थियो, जुनेली थिए, अँधेरी रात थिए, घाम लाग्थ्यो, पानी आउँथ्यो। सत्ययुगमा पनि तीर्थयुगमा पनि, अहिले कलीमा पनि त्यही छ। के हो त? मानिसको मन परिवर्तन गराउन छ र मानिसको मनलाई सत्य ल्याउन छ। यति गर्नको लागि पुरुषले गरेर हुँदैन रे। भगवान नारायण पटक पटक प्रकट भई भन्नुभएको छ। यो कुरालाई कसरी गर्ने? तपाईहरु मैले देखिरहेको छु दुर्गा के अरे
पर्छ दुर्गा प्रसाई।
दुर्गा पछाइ होइन, अनि त्यसपछि बालेन शाह होइन, अनि त्यसपछि रवि लामिछाने, अनि केपी ओली, अनि त्यसपछि केपी बा भन्छु मैले, ओली भन्दाखेरि आफूभन्दा ठुलालाई नामै काट्न अलिकति ठुलो गाह्रो होला, अनि प्रचण्ड बा होइन, अनि त्यसपछि हरेक नेताका हरेक मानिसहरू एक दल भएर हामी राजनीतिकले घाटासम्म पुर्याउँछ क्या होइन। त्यो घाटासम्म पुगेर होइन, बुद्धिले र प्राकृतिकले हामीलाई एक दिन लान्छ भने, यो पाँच तत्त्वले बाँचेको छ भने हामी एकजुट हुन आवश्यक छ। त छाड म छाड कसैले पनि नभन्नुहोस्। यो पैसा हामीले एक आपसमा मिलेर, यो सम्पत्ति एक आपसमा मिलेर सत्यको अघि हिँड्नुपर्छ भन्न म सारा जनतालाई भन्न चाहन्छु क्या।
जस्तो अब तपाईँले कुरा गरिहाल्नुभयो भर्खरै बालेन शाह रविको बारेमा होइन, जस्तै जेनजी आन्दोलनपछि धेरैले बालेन शाह र रविको अब के होला भविष्य होइन भन्ने कुराहरू छ, किनकि अहिले त रवि त जेलमै छन् होइन, अब बाहिर निस्किने भन्ने कुनै छाँटकाट छैन। अब बालेनले पनि प्रधानमन्त्री बन बन भन्दा पनि बनेनन्, अब के होला भन्ने छ मान्छेलाई।
होइन, यस्तो मैले देखेको सत्य तितो लाग्छ मानिसहरूलाई होइन।
हजुर हजुर।
मैले बालेनमा पनि प्रधानमन्त्री बन्ने बनाउलान् त आफ्नो ठाउँमा छ होइन। सत्य गरेर ज्ञानले लड्ने हो भने उचित र बालेन शाहले संसारलाई एकीकरणले हेर्ने मैले त्यो समानको क्षमताको बुद्धि देख्दिनँ होइन।
हजुर हजुर।
रवि लामिछानेलाई पनि मैले त्यति देख्दिनँ। तछाड ऊ पनि घिनलाग्दो व्यवहार, उसको पनि घिनलाग्दो व्यवहार, उसको पनि घिनलाग्दो व्यवहार भनेर तछाड मछाड गर्नुहुन्छ भने कसलाई मिलाउने यहाँ? हिजोको गल्ती गरेर पनि अब सत्य गरेर हिँड्नुपर्छ, अब लड्नु हुँदैन, हामी एक आपस हामी नेपालीका छोराछोरी होइनौँ भनेर लड्न सक्नु पर्यो नि त
भनेपछि आफू आफू नयाँ नयाँ चाहिँ आफू आफू लड्ने भयो, पुरानो फेरि आउने भयो भन्ने कुरा हो तपाईँको।
होइन। पुरानो पुरानो भन्दा पनि यस्तो मैले भने 3-4 करोडको जनताको अगाडि मैले भन्छु सबैलाई मेन कुरा पहिले सत्ययुगबाट पहिला मन्त्रीको शासन थियो, मन्त्रीको शासनबाट राजाको शासन आयो। भगवान नारायणले पटक पटक आउन सक्दिनँ भनेर श्रीपेच भन्नुभयो। श्री भनेको के हो त? श्रीपेच भनेको के हो त? विष्णुको शिरको श्रीपेच खोलेर म पटक पटक आउन सक्दिनँ, यो सधैँभरि सबैको लागि एकीकरण गर्नु, सबैलाई प्रेम गर्नु, कहिले पनि अन्यथा नराम्रो नसोच्नु भनेर त्यो श्रीपेच दिएको थियो। त्यो श्रीपेचलाई अनि वेद मेटिसकेपछि हाम्रो देशमा हाम्रा छोराछोरीहरूको ज्ञान दिमागमा बसेको छैन क्या। त्यही भएर हाम्रो देशमा घमण्ड हुने, रिस हुने, अर्कालाई नदिउँ भन्ने, अर्कालाई नखाऊँ, उस्तै परे मैले बाउले खाने छोराले हेर्ने, छोराले खाने बाउले हेर्ने जस्तो अहिले समाजमा देख्छु होइन। सबभन्दा विकृति केले गरायो? मोबाइलले। दोस्रो विकृति केले गरायो? आँखा के अरे यो नाइटो झरेछ कि झरे होइन, हतपत लभ भन्ने होइन, त्यसपछि विवाह गर्ने, त्यसपछि छोड्ने, एक आपसमा यो नीति भन्ने, घन्टी भन्छन् कसैले, कसैले सूर्य भन्छन्, कसैले हैँसो हतौडा भन्छन्। सत्य मेन के छ त होइन? तप गरेर कसले देख्यो त? अहिले कलीमा नेपाल होस्, भारत होस्, चाहे देश विदेश होस्, तप गरेर अगाडि सक्षम भएर म 3 करोड जनताको अगाडि म अवश्य बोल्न सक्छु र मैले जे बोल्न सक्छु त्यो म गरेर पनि जानेछु। मलाई कसैको रिस पनि छैन, कसैको डाहा पनि छैन, कसैको मन्त्री खाने मैले कसैको कुर्ची थुत्न पनि खोजेँ होइन। मैले एउटा के भन्न खोजेको, एउटा नेपाल भनेको घर हो, घरका परिवार सबै एक समान बनेर तिमीहरू राम्रो गर्यो भने देश विदेशको व्यक्ति अन्य देशहरूले तिमीहरूले हेप्न सक्दैन भन्ने मात्रै सिद्धान्त हो मेरो।
भनेपछि सबै मिलेर बस्यो भने चाहिँ राम्रो हुन्छ, नत्र भने आफू आफू लड्न भएन भन्ने कुरा तपाईँको।
हो। म आफू आफूमा लडेर, वास्तवमा लडेर त मरेर गयो होइन। भनौँ न अहिले जेनजी आन्दोलनमा कतिजना मर्नुभयो होइन, तिनी लालाबाला त मरेर गयो, त्यो सहित घोषणा गरेर के गर्ने, ऊ मरेर गयो बन्ने एउटा मान्छेहरू बनेका छन् कि होइन।
हजुर हजुर।
अनि त्यो कुर्ची जब वास्तवमा डाँडे घोप्टे भएर त्यो कुर्ची ताने होइन भने होइन, त्यो डाँडेपन नगर के, आफ्नो नेपाल भनेको घरका हामी परिवार होइन भने तिमीहरूलाई मैले तिमीहरूलाई तछाड मछाड जब हेराको के अरे भक्तहरूले दिएको 150 त मैले सबैलाई दुःख पाएको बाटा रोडा रोएर हिँडेको त देख्न सक्दैन भने तिमीहरू त एउटा देशको अभिभावक, तिमी त यो देशको कर्णधार बनेपछि त सबैलाई सम्मान गर्न सिक न। सुकुम्बासी भएर कुनैलाई खाना गाँस छैन, कसैको सुकुम्बासी भने एउटा घर छैन भने त्यसलाई एउटा घर देऊ होइन, खानै छैन भने त्यसलाई दुनियाँले धनसार कुहिएर चामल जान भन्दा त्यो पनि बाँडेर खान सिक होइन।
हजुर
पृथ्वीले त आमा हुन् नि, पृथ्वी बासी आटो किन नहोस् उनले त खुवाउन सिकाइन् नि।
हजुर हजुर
आश्रममा जान्छु त्यस्तै छ, मेरो छोरो यताबाट आउँछ कि मेरो छोरी यताबाट आउँछ कि भनेर रोइरहेका तिनी बुढाबुढीहरूलाई नभनिकन लगेर वृद्ध आश्रममा लगेर राखेर रोइरहेको देख्छु मैले होइन।
हजुर हजुर।
त्यो अवस्था मानिसको दायित्व त्यो त होइन नि। बरु हामी भर्खरको हुन सक्दैनौँ, वृद्ध त अवश्य हुन्छौँ कि हामी होइन।
हजुर हजुर।
त्यो वृद्धको दायित्व भोलि त्यो छोराछोरीहरू त्यस्तै टड्पी टड्पी ऊभित्र ईश्वर हुँदैनन् र ऊभित्र पनि त भगवान् हुनुहुन्छ नि त।
त्यो त हो।
उसलाई कति टड्पाएर मर्नु परेछ भने भोलि तिमीहरू बुढो भएर मर्नु पर्दैन होइन।
पर्छ।
जति अहिले विदेशको हावाले छोछ होइन, 80 50 लाख 60 लाख 1 करोड पैसा डुबाएर विदेशमा गएका छन्, उस्तै भएर झुन्डेर मरेका छन्, उस्तै भएर डिप्रेसन भएर मरेका छन्। यहाँ बुढाबुढीहरू बिचरा बिरामी भएर बुढा भएर उतामा पानी खाने अवस्था छैन। तिमीहरू वास्तवमा भने विदेश जानु भनेको अस्ताउनु हो हेर छोराछोरी होइन। विदेश गएर कसले राम्रो बनेर गरेछ हो, पैसै ठुलो कुरो रहेछ तिमीहरूलाई, पैसा होइन। दुःख सुखमा आमाले जब 10 धारा दुध खुवाएर, जब आमाले भोका बेला दुःख बेला छोराछोरीले छोराछोरी भनेर काखा स्याहार्न पाउँदैनन्, नजिक हुन पाउँदैन भने त्यो छोराछोरीले धन पैसा कमाएको के भयो त? चाहिँ अब खोस्मेर सरी होइन। त्यही भएर मैले के भन्न चाहन्छु भने म कसैको लागि तछाड पनि होइन, मछाड पनि होइन, म एउटा ज्ञान दिने हो। ज्ञानको अभाव छ यो देशलाई, धनको अभाव छैन। म वास्तवमा भन्यो भने वनको जडीबुटी एक एक भगवान्ले रुखमुनि लगाएर पढाउनु भयो, जडीबुटी दिनुभयो।
वनमा लगी ज्ञान दिनुभयो, शिक्षा दिनुभयो। रुखमुनि त्यो बुटोलको कन्या ढुङ्गा के अरे तिनौ गङ्गाको शिलामा त्यही तलतिर हेर्नु दिनमै त्यही मानिसहरू डुबेर, त्यही मानिसहरू त्यही तानेर कति मरेका छन् भने म त्यही ठाउँमा 44 दिन बसेर आएँ। के त सत्य नै रहेछ नि। सत्य कर्मसँग भगवान्ले पनि तथास्तु गर्यो भने न भूतले लाँदो रहेछ, न पिशाचले लाँदो रहेछ, न कुनै मान्छेले घृणा गर्दो रहेछ। आफू सत्य भन्नुहोस् होइन। अहिले यस्तो गरेछ अरे, उस्तो गरेछ अरे, कसलाई तपाईँले भन्नुहुन्छ? आखिर प्रचण्ड भए पनि मर्ने हो, केपी भए पनि मर्ने हो, म भए पनि मर्ने हो, बालेन शाह भए पनि मर्ने हो, रवि लामिछाने भए पनि मर्ने हो। त्यो जेलमा कोचेर तपाईँले के पाउनुहुन्छ? तपाईँहरूको मानवको दायित्व त्यही हो, पुलिसहरूको दायित्व त्यही हो, आर्मीहरूको दायित्व त्यही हो, जनताको दायित्व त्यही हो, होइन? कसरी गर्ने त? खस्मेर त हामीले छापे, हामी सबै जनतासित एक बने त भोलि आउन त तिनी छाप्न त हामीले पनि सक्छौँ नि, होइन? मानिसमा के घमण्ड छ? कहाँ यति खायो रे, उति खायो रे, कसले खायो? खायो त यी नेपालको छोराले खायो, होइन? खायो त यी देश विदेश लगेर त्यो ब्याङ्कमा लगेर कोचारेर राख्नुभन्दा त नेपालमा केही गरेर एउटा बिजनेस खोलिदेऊ न, होइन? केही लगानी लगाइदेऊ न, गरेर खान सक्दैनन्? त्यो नेपालको कर हामीले 1 रुपियाँ पानीको, बिजुलीको, हरेक जग्गाको, जमिनको, घरको हामीले एउटा कर तिर्छौँ भने त्यसलाई सदुपयोग गर न। आखिर तिमीहरूलाई हुनेलाई परिपरि, नहुनेलाई केही पनि नहुने। त्यही भएर सबै जनताहरूको अगाडि म एउटा नारी हुँ, म एउटा वनवास गएँ, वनवास गएर पनि मैले हरेक बुझेँ र म एउटा अग्नि जगाएर यो पृथ्वीमा 18 पुराण लाएर अग्नि जगाएर फेरि एउटा मन्दिर धरती जननी वृद्ध आश्रम भनेको चिज के हो र कस्तो रहेछ भनेर त्यो आश्रमले सिकाओस् र छोराछोरीको 1 रुपियाँ पैसा अबका दिनमा चढाउन आउँछन् भने यही आसनमा आएर चढाएर भोलिको दिनमा भोलि आउन विद्वान बन्न सकुन् भनेर मैले यति भन्न चाहन्छु कि सारा संसार छोराछोरीहरूलाई।
अब अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरू र भक्तहरूलाई?
मैले सम्पूर्ण बुवा आमाहरूलाई, दाजुभाइहरूलाई के भन्न चाहन्छु भने, होइन, म एउटा हिजो म सामान्य एउटा गरिबको छोरी, म एउटा एकदम विकट ठाउँमा जन्मेको म, होइन, जन्मिएर हिजो सानाको देखुनबाट म एउटा जन्मेर पनि एउटा माया म कसैबाट पनि माया पाउन सकेन कि, होइन। एउटा मेरो हजुरआमा अहिले वैशाखबाट 59 वर्षमा लाग्नुहुन्छ, त्यही हजुरआमाको एउटा माया सहारा गरेर म यहाँसम्म आएँ, नत्र म कसैको माया पनि पाएको छैन र कसैको माया मलाई पाउनु पनि छैन। स्वयं कसको त भगवान नारायण साथसाथ भगवान नारायण प्रकट भएर उहाँले दिनुभयो आशीर्वाद। सारा जनता विषाणु साँप बनेर मलाई डस्न आउँदा पनि उहाँले तथास्तु गर्नुभयो, अझै पनि मरेको छैन। म भगवानसँग यो भन्न चाहन्छु कि तिमीहरू सत्य गरेर हिँड, तिमीहरूले दान पुण्य गर्छौ भने सदुपयोग तिमीहरूले अझैसम्म मलाई दियो, म तिमीहरूको सामु 1 रुपियाँ दिए पनि, 100 रुपियाँ दिए पनि, 1000 दिए पनि, लाख 50,000 दिए पनि, लाख दिए पनि म तिमीहरूको सामु नारायणीमा यज्ञ लाएँ, 18 के अरे देवी भागवत लगाएँ, तिनौ गङ्गामा 1 महिना स्वस्थानी बसेँ, त्यहाँ पनि देवी भागवत लगाएँ, 18 पुराण 8 महिनासम्म होम गरेर एक के अरे प्रसाद 6 के अरे 8 महिनासम्म होम गरेर अनि 18 पुराण लाएँ। 18 पुराण पनि बनारसबाट पनि 2,90,000 हो कि कति 3,90,000 लाएर 18 पुराण पुस्तक ल्याएँ, होइन। 18 पुराण लाउँदाखेरि पनि मैले कसैबाट खाम कसैबाट लाम भनेर नभनेर आफूले 1 लाल सुन, 2 लाल सुन, आधा तोला, 1 तोला जति सुन दिएको थियो सबै बेचेर मैले 18 पुराण लाएँ। अबका दिनमा फेरि पनि त्यस्तै पैसा उठ्यो भने म एउटा यज्ञ लगाएर 18-12 महिनासम्म होम गरेर 12 महिनासम्म तप र ध्यान गरेर खुल्ला आकाशमा पानी आँधी हुरी असिनासँगै लडेर म खुल्ला आकाशमा बसेर होम गरेँ भने त्यही ठाउँमा अग्नि कहिले पनि ननिभोस्, म मरेर गए पनि त्यो अग्नि जगाएर 18 पुराण लगाइसकेपछि त त्यो त अग्नि जाग्ने भयो नि, त्यो अग्नि कहिले पनि ननिभाउने गरेर र धरती जननी आमाको त्यो एउटा मन्दिर अनि एउटा 18 पुराण र एउटा वृद्ध आश्रम म खुल्ला सरकारी जग्गा, सरकारी भनेपछि 3 करोड जनताको एउटा मन्दिर, 3 करोड जनताको एउटा आश्रम, त्यो आश्रमबाट कहिले पनि तछाड मछाड कहिले पनि नगर्नु, भए खानु नभए पानी खाएर पनि बाँच्न सिक्नु र सिकाउनु भन्न त्यसरी भनेर जान मन छ अब मेरो।